यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, लमजुङवासीहरू सम्पूर्णमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादनसहित जय घन्टी भन्न चाहन्छु। आज हामी निर्वाचन सकाएर हामी हाम्रो पार्टीलाई दुई तिहाई बहुमत, लगभग एक दुई सिट कमी छ, दुई तिहाई नै भन्न चाहन्छौँ हामी। यो उभार ल्याउन तमाम यहाँहरूको चाहिँ यहाँहरूले गर्नुभएको योगदान एकदमै उच्च सम्मान आज पार्टीले प्रकट गरिराखेको अवस्था छ। हामी आज यहाँ धन्यवाद कार्यक्रम दिइराख्दाखेरि दूर दराजमा रहनुहुने सम्पूर्ण लमजुङवासीहरूलाई हामीले धन्यवाद दिनुपर्छ। किन भन्दा उहाँहरूले एउटा मोबाइलमा हेरेको भरमा हाम्रो उम्मेदवार पनि कतिपय ठाउँमा पुग्न सक्नुभएको थिएन, हामी कमिटीका साथीहरू पनि कतिपय ठाउँमा पुग्न सकेका थिएनौँ। तथापि उहाँहरूले मोबाइलमा हेरेर अब हाम्रो चाहिँ प्रतिनिधि यो हुनुपर्छ भनेर जसरी भारी मतका साथ हाम्रो पार्टीका उम्मेदवारलाई चाहिँ जिताउनु भयो, उहाँहरू सम्पूर्णलाई हामी धन्यवाद भन्न चाहन्छौँ। र हामीले धन्यवाद हाम्रा विपक्षीहरूलाई पनि दिनुपर्छ। किन भन्दा उनीहरूले हामीमाथि निर्मम दमन, हाम्रो सभापतिमाथि गरेको चाहिँ अत्याचार नगरेको भए हाम्रो पार्टी यसरी आज यो अवस्थामा आइपुग्ने थिएन। त्यसकारण हामीले केपी ओलीज्यूलाई पनि धन्यवाद दिनुपर्छ। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई जसरी झुटा मुद्दा लगाएर उहाँलाई एक वर्ष लगभग चाहिँ थुन्ने काम गर्नुभयो, त्यसले चाहिँ गाउँ गाउँमा मन मनमा घन्टी बजाउने काम गरिराखेको थियो। त्यसको प्रमाण भनेको हामीलाई जनताले चाहिँ एक पटकको लागि दुई तिहाई मत देशैभरिबाट दिनुभएको छ, त्यो चाहिँ प्रमाण हो भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले धन्यवाद भन्नुपर्छ, प्रवासमा रहेर उहाँहरूले आफ्नो देशको लागि अब हामीले परिवर्तन गर्नुपर्छ, अब यो परिवर्तन गर्ने पार्टी नै राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर उहाँहरूले तन मन र वचनले जसरी हामीलाई सहयोग गर्नुभयो, हामीलाई आर्थिक रूपमा सहयोग गर्नुभयो, भौतिक रूपमा आफै उपस्थित भएर सहयोग गर्नुभयो र नैतिक रूपमा घर परिवार र आफन्तलाई चाहिँ अब यसपटकको भोट परिवर्तन गरिदिनुहोस् है, यसपटक घन्टीमा भोट हालिदिनुहोस् है भनेर जसरी उहाँहरूले चाहिँ आग्रह गर्नुभयो, त्यो आग्रहले यस्तो बुलन्द आवाजमा घन्टी बज्यो कि विरोधीहरू, विपक्षीहरू नतमस्तक भए र अहिले उहाँहरू थला परेर बसिराख्नु भएको अवस्था छ। त्यो हामीले कुटेर होइन, जनताले मतबाट, ब्यालेटबाट घन्टी बजाएर देखाइदिनु भए पछाडि अहिले उहाँहरू पनि स्वीकार्न बाध्य हुनुभएको छ र हाम्रा पार्टी सभापतिलाई, वरिष्ठ नेता बालेनलाई बाबु भनेर नै किन नहोस् उहाँहरूले बधाई चाहिँ ज्ञापन गर्नुभएको छ। त्यसको लागि उहाँहरूलाई पनि हामीले धन्यवाद दिनैपर्छ। र अहिले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले पनि हाम्रो पार्टीका सभापति र वरिष्ठ नेतालाई जसरी अहिले बधाईको ओइरो आइरहेको छ, यो सामान्य घटनाक्रम होइन। हिजो अस्ति पनि, अगाडि पनि यो देशमा चुनाव हुन्थ्यो, मन्त्री प्रधानमन्त्रीहरू फेरिन्थे, तर त्यो व्यक्ति फेरिन्थेनन्। व्यक्ति तिनै तिनजना व्यक्तिहरू कहिले प्रचण्ड, कहिले ओली र कहिले शेरबहादुरमा घुमिरहन्थ्यो। त्यो परिवर्तन एउटा 72 वर्षको उमेरका मान्छेहरू प्रधानमन्त्री भइराखेको देशमा 35-36 वर्षको चाहिँ युवा उमेरको एउटा चाहिँ युवक बुद्धिजीवी इन्जिनियर चाहिँ प्रधानमन्त्री बन्ने कुरा यो विश्वको लागि एउटा उदाहरणीय पाठ पनि थियो। त्यसकारण आज देश विदेशबाट हामीलाई बधाईको ओइरो आइराखेको छ। त्यसकारण अब मैले धेरै कुरा नगरिकन लमजुङको सन्दर्भमा केही कुराहरू राख्न चाहन्छु। हामी विगतमा चुनावी अभियानमा एक महिनाभन्दा बढी विभिन्न तह र तब्काका साथीहरू सँगसँगै खटियौँ। हामीले जनतालाई कतिपय ठाउँमा बुझाउन सक्यौँ, कतिपय ठाउँमा बुझाउन सकेनौँ। जनताको आशा धेरै छ, किन भन्दा उहाँहरूले प्रत्यक्ष देख्ने अनुभूति परिवर्तन भनेको बाटोमा देख्नुभएको छ, खानेपानीमा देख्नुभएको छ, विद्युत नपुगेको ठाउँमा विद्युतमा देख्नुभएको छ। उहाँहरूले खोजेको परिवर्तन त्यो छ। तर हाम्रो देशको अहिलेको स्थिति, हामीले अर्थतन्त्र हेर्ने हो भने हाम्रो परिस्थिति के हो त भन्दाखेरि हाम्रो परिस्थिति चाहिँ हाम्रो स्रोत साधन एकदमै न्यून छ, कमी छ, हाम्रा खर्चहरू धेरै छन्। त्यो खर्चहरूलाई घटाउनु पर्ने छ र हामीले सीमित स्रोत साधनलाई चाहिँ समुचित तरिकाले परिचालन गरेर हाम्रा ठुलो चाहिँ आशा हाम्रोलाई चाहिँ त्यसलाई सबैलाई चाहिँ यथोचित रूपमा बाँड्न नसके तापनि सबै ठाउँमा सन्तुलित हिसाबले बाँड्नुपर्ने अहिलेको आवश्यकता हो। त्यसकारण हामीले अहिले तत्कालै ठुलो परिवर्तनहरू ल्याउन नसकौँला, तर हामीले सुशासन कायम गर्न सक्छौँ। यो देशमा सुशासन कायम गर्न सक्यौँ भने हामीले थोरै खाएर पनि, मिठो मसिनो खाएर पनि हामीले आफूलाई सन्तुष्टि राख्न सक्छौँ भन्ने कुरा चाहिँ हामी सम्पूर्ण चाहिँ आम लमजुङवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि आग्रह गर्न चाहन्छौँ। र प्रदेशबाट युवाहरू अब हामीले जानको लागि होइन, आउनको लागि प्रेरित गर्न सक्नुपर्छ। त्यो आशा भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेको छ। हामीले सुशासन कायम गर्न सक्यौँ भने, हामीले यो देशलाई द्रुत दर गतिमा चाहिँ विकासको एउटा रफ्तारमा लैजान सक्यौँ भने उहाँहरू त्यो आशा देख्नुहुन्छ र 25-30 हजार कमाउनुको लागि अब म विदेश बस्ने होइन, म यही देशमा आएर आफ्नो ठाउँमा नै कर्म गर्नुपर्छ भनेर उहाँहरू फर्किन त्यो वातावरण बन्न सक्छ। त्यसकारण अब हामीले लगानी विदेशमा वैदेशिक रोजगारीको लागि गर्ने होइन, हामीले यही देशमा नीति निर्माण गरेर अब 10-20 लाख खर्च गरेर विदेश जाने होइन कि 10-20 लाख खर्च गरेर अब हामीले लगानीको वातावरण बनाउन सक्नुपर्छ। त्यसको लागि हाम्रो माननीयज्यूले काम गर्नुपर्छ र देशैभरिबाट निर्वाचित भएर आउनुभएका दुई तिहाई हाम्रा चाहिँ माननीयज्यूहरूले अब यो देशमा रोजगारी सिर्जना गर्नको लागि, अब यो देशमा उत्पादन बढाउनको लागि र यही स्वरोजगार चाहिँ एउटा सिर्जना गरेर युवाहरूलाई रोक्ने, वृद्ध वृद्धाहरूलाई चाहिँ एउटा आशा छर्ने, चाहिँ केटाकेटीहरू आफ्ना छोरछोरीहरू सँगै साथमा बस्न पाउने वातावरण बनाउनुको लागि पनि यो महत्त्वपूर्ण छ। र छिट्टै नै अब हाम्रो पार्टीको चाहिँ सरकार बन्दैछ। भोलिदेखि नै यसको एउटा घटनाक्रम विकसित भइराखेको अवस्था छ र बालेन प्रधानमन्त्री भएर विज्ञ साथीहरू मन्त्रीको रूपमा 14-15 जनाको एउटा टिम, सक्षम टिम आउनेछ र द्रुत गतिमा चाहिँ यो देशको विकासको लागि उहाँहरूले दिनरात नभनिकन खट्नुहुनेछ, काम गर्नुहुनेछ र उज्यालो बिहानी अब आउनेछ भन्ने सन्दर्भ जोड्दै यहाँहरूको यो उपस्थितिको लागि हार्दिक आभारसहित धन्यवाद प्रकट गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।